आज हामी GNLF town committee, Darjeeling town committee एउटा डेपुटेसन दार्जिलिङ म्युनिसिपालिटीमा 10 बजी गएको थियो र केही कारणवशले उहाँहरूलाई हामी डेपुटेसन दिनु सकेन, उहाँहरूको एब्सेन्स थियो र हामीले यो डेपुटेसन कपी चाहिँ रिसिभ गराएर ल्याएको छौँ। यो डेपुटेसनको मेन एजेन्डा चाहिँ थियो यो जति पनि भइरहेको न्युली कन्स्ट्रक्टेड बिल्डिङहरू, त्यसको लागि त्यो टेनेन्ट्सको लागि रिअलोकेसन विषय लिएर थियो एजेन्डा चाहिँ। र त्यसको चाहिँ हामीले स्टेटस बुझ्नु चाहेको छौँ र त्यो जुन चाहिँ टेनेन्ट्सहरू छ उहाँहरूसँग अग्रिमेन्ट भएको थियो 20 सेप्टेम्बर 2024सम्म चाहिँ उहाँहरूलाई रिअलोकेट गर्ने भएको थियो र त्यो पछाडि 6 महिनाको टाइम एक्सटेन्सन थियो र त्यो पनि पार भइसक्यो र त्यो सबै एक्सपायर भइसक्यो र त्यसको स्टेटस बुझ्नुलाई हामी आज त्यो डेपुटेसन ज्ञापन बुझाउनु गएको थियौँ र हामीले रिसिभ पनि गरायौँ। र यहाँदेखि उता यो डेपुटेसनको बारेमा टेक्निकलिटी चाहिँ यहाँ मेरो भाइ मुहाफिज भाइले।
हामी चाहिँ जुन चाहिँ आज यो डेपुटेसन दिनु गएको थियो, यो चाहिँ अब अस्ति जुन चाहिँ हामीले हाम्रो प्रेस रिलिजमा भन्यो, हामी टाउन कमिटीको चाहिँ हाम्रो मेन काम के हुन्छ for the progress of Darjeeling। दार्जिलिङको हाम्रो जुन चाहिँ यो टाउन छ त्यसको प्रोग्रेसको लागि हामीले एउटा माया बोकिरहेको हुन्छ दार्जिलिङ टाउनको। सो आजकल हामीले जुन चाहिँ त्यो हेर्छ रोड ट्राफिक प्रब्लम भइरहेको छ, हिँड्ने प्रब्लम भइरहेको छ, and these are the recent issues which are happening right in the motor stand। Motor stand जुन चाहिँ जग्गामा गाडी फेसिलिटेट हुन्छ त्यहाँ नै अब एउटा अहिले हाम्रो जुन चाहिँ फिस सप्सहरूलाई टेम्पररी एउटा वुडन स्टल्स बनाएर रोडमा राखिदिएको छ। सिमिलरली बस स्ट्यान्डमा बस स्टप्सहरूको जग्गामा त्यहाँ एउटा बिफ स्टोर गरेको छ। यसले गर्दा चाहिँ त्यो बिफ दोकान हुने, त्यो फिस दोकान हुने, तिनीहरूले पनि घरमा तिनीहरूको लाइभलीहुड अफेक्ट हुँदैछ। त्यो स्टोर गर्नु साह्रो पर्दैछ उनीहरूलाई, उनीहरूको त्यो बेच्ने मिट, त्यो प्रडक्ट्स, त्यो फिस प्रडक्ट्सहरू उनीहरूलाई साह्रो पर्छ। त्यसले गर्दा चाहिँ यो पनि एउटा मुद्दा हो उनीहरूको लाइभलीहुडको लागि। सेकेन्डली सबभन्दा बेसी जुन चाहिँ हामीले माया भन्दैछ नि दार्जिलिङको माया, त्यो चाहिँ के हो भन्दा ट्रान्सपोर्टेसन। पास्ट 5-6 वर्षदेखि त हामीले हेर्दैछ ट्रान्सपोर्टको कति दुःख छ। सो जति छिटोभन्दा छिटो दार्जिलिङ म्युनिसिपालिटीले यो न्युली कन्स्ट्रक्टेड बिल्डिङ्समा एज पर the agreement जुन चाहिँ उनीहरूले बनाएको थियो दोकानेहरूसित, त्यो 5 कमिटी मेम्बरहरूसित, त्यो चाहिँ उनीहरूले फलोअप गरोस्। किनभने त्यो 2 सालको पिरियड र 6 महिनाको extension is already over. A period of 18 months plus 6 months is already over and now we are having traffic problems। अब हाम्रो दसैँ आउनु आँटेको छ, अपकमिङ हाम्रो दसैँमा के हुन्छ, हाम्रो फेस्टिभल कस्तो धुमधामले हामीले दार्जिलिङमा मनाइरहेको हुन्छ, हाम्रो कमानबाट गाडी आएको हुन्छ। We need proper transportations so that हाम्रो यहाँ डिस्टर्ब नहोस्, हाम्रो पिसफुल इन्भाइरोमेन्ट, केओस नहोस्, कन्फ्युजन नहोस्। त्यसको लागि चाहिँ हामीले यो डेपुटेसन दिने कारण चाहिँ के थियो, it is a check on the municipality's work also। के गर्दैछ म्युनिसिपालिटीले, किन डिले गर्दैछ, कहाँ चाहिँ के लुप होल छ, त्यो बुझ्नुको लागि चाहिँ आज हामीले टाउन कमिटीले एउटा सङ्गठन बनाएर आज हामीले यो डेपुटेसन बुझाएको छ। अन्त आज एज हाम्रो सेक्रेटरी साहबले भन्नुभयो, उहाँहरूसित हाम्रो त्यो विवाद भएन, कुरा गर्नु सकेन, अथोरिटी प्रेजेन्ट थिएन त्यहाँ, अब अलिक डिले हुन्छ कहिले, नो प्रब्लम टु that. तर हामीले एज एन अर्जेन्ट म्याटर भनेर चाहिँ यसलाई हामीले त्यहाँ आज बुझाएको छ and we are waiting for a hopeful result from the end of the municipality। अन्त हामीले यो पनि एउटा आस्था राख्छ कि म्युनिसिपालिटीले हाम्रो यो डेपुटेसनलाई त्यतिकै इग्नोर गर्दैन, किनभने यहाँ हाम्रो एउटा त्यो हाम्रो उयो छैन, यसमा केही पनि प्रफिट लस केही छैन। It is for the sake of the Darjeeling town at large। त्यो फिस भेन्डर्स, त्यो बिफ भेन्डर्स, यिनीहरूलाई पनि त एउटा दोकान पाउनु पर्ने। यिनीहरूले जुन चाहिँ दोकान गिभअप गरेको छ न्युली डेभलपमेन्टको लागि, त्यो डेभलपमेन्ट चाहिँ एउटा पोजिटिभ पाराले एज पर the agreement गर्नुपर्छ। एन्ड that हामीले यो पनि सबजनाले सल्लाह गरेको छ, हामीले फेरि यो डेपुटेसन फलोअप गर्नेछ म्युनिसिपालिटीमा very soon and this time we will meet with the municipality along with all the members। त्यो दोकान हुनेहरू सबैजनासित हामीले मिलेर एउटा समाधान निकाल्ने चेष्टा गर्छ यसमा। And similarly we will be working with many other things जुन चाहिँ अहिले हामीले डिस्क्लोज गर्दैन, for the betterment of Darjeeling and peaceful environment of Darjeeling, lovely environment of Darjeeling। हामी एकजुट भएर यो डेपुटेसनहरू गर्दैछ। धन्यवाद। अनि लास्टली हामीले यो जुन चाहिँ डेपुटेसन आज दिएको छ, यसमा हामीले के डिमान्ड गरेको छ म्युनिसिपालिटीबाट? हामी यत्तिकै गएको होइन, हामी फर्स्ट अफ अल त हामी बुझ्नुको लागि पनि गएको हो, what is the progress, what is the status of this project which is going on।
किनभने एक दुईवटा दोकान खोलेको देख्छ, तर बिल्डिङ रेडी भएर डल्लै दोकान खोलेको देख्दैन। So first thing is disclosure of the sanction plan, अन्त टाइमलाइन डल्लै हामीलाई बताओस्। सेकेन्ड, कहिले यिनीहरूले रिस्टोर गर्छ, फिजिकल पोजिसन कहिले दिन्छ र रोडबाट त्यो स्टल्स कहिले हटाउँछ। थर्ड थिङ चाहिँ यिनीहरूले आफ्नो अग्रिमेन्टमा हामीलाई भेरी केयरफुली भनेको थियो that this building is being developed for the betterment of Darjeeling, यहाँ थर्ड पार्टी इन्टरफेरेन्स हुँदैन भनेर। त्यो थर्ड पार्टी इन्टरफेरेन्स भएको छ छैन, के छ, त्यो कतिवटा दोकान त्यहाँ बनेको छ, कतिवटा इन्भेस्टमेन्ट छ, त्यो डिटेल्सको लागि पनि। Plus we are also pushing the municipality to keep a meeting with the 5 member committee. त्यहाँ यो कन्स्ट्रक्सनको लागि 5 मेम्बर कमिटी बनेको थियो जोसित अग्रिमेन्ट भएको छ। अन्त दोकानेहरूलाई त्यो कमिटीलाई लिएर एउटा मिटिङ राखेर फ्रुटफुल रिजल्ट र हामीलाई एउटा आश्वासन दियोस् कहिले के हुँदैछ भनेर। नभए यसमा हामीले चाहिँ यो सोचेको छ that if there is more delay, म्युनिसिपालिटीले अझै नै डिले गर्यो भने चाहिँ हामीले एउटा लिगल स्टेप लिनेछ and we are ready to file a writ application at the honourable High Court at Jalpaiguri Circuit Bench under Article 226 of the Indian Constitution. Thank you.